भगवानको कृपाले बचिरहेको छु अहिलेसम्म होइन, त्यस्तो गर्न नि नपरोस् जहाँसम्म लाग्छ। अलिअलि सानोतिनो चोटपटक चाहिँ अलिक ठुल्ठुलो अब स्टार्टिङमै लाग्यो हो। सरकारले नै अब यो रोकटोक चाहिँ लागेको छैन जहाँसम्म लाग्छ मलाई। एउटा क्षेत्रमा सिक्ने हो, बाहिर गर्न पाउँदैन। मैले सबै राइडरहरूलाई भनिरहेको छु है, घरमा कसैले पनि ट्राई नगर्नु होला। कुदिरहेको बेलामा 80 90 100को स्पिडमा बाइक रोक्नु पर्यो भने ठाउँको ठाउँ रोक्ने कामहरू चाहिँ हाम्रो स्टन्टबाट हुन्छ।
नमस्कार दर्शकवृन्द, आज हामी भ्याली टप ड्राइभिङ इन्स्टिच्युटमा आइपुगेका छौँ। तपाईँहरूले हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ आज हामी कहाँ आइपुगेका छौँ र आज हामी के देखाइरहेका छौँ भनेर। नेपालमा स्टन्ट गर्नेहरूको पछिल्लो समयमा निकै चर्चामा आउने गरेका छन्। स्टन्ट गरेर के फाइदा छ र स्टन्ट गर्नेहरूको जिन्दगी कसरी चलिरहेको छ, यसको विस्तृत जानकारी लिनको लागि आज हामी भ्याली टप ड्राइभिङ इन्स्टिच्युटमा आएका छौँ। सुरुमा म उहाँहरू सबैजनाको परिचय लिन्छु र त्यसपछि हामी कुराकानीतर्फ अगाडि बढ्छौँ। तपाईँहरूको परिचय दिनुहोस् न सुरुमा।
नमस्कार, मेरो चाहिँ नाम डाक्टर आयु भन्छ होइन, डाक्टर आयु नै भनौँ।
हजुर हजुर
अनि मलाई चाहिँ नि बाइकिङ फिल्डमा कार्लोस दुलाल भनेर चिन्न सक्नुहुन्छ।
हजुर
मेरो नाम चाहिँ राम सरदार हो।
हजुर
मलाई नि राम सरदार अथवा राम राइडर भनेर चिनिन्छ सब।
मेरो नाम चाहिँ विज्ञ रिमाल हो अनि मलाई चाहिँ एज विज्ञ रिमाल भनेर चिन्नुहुन्छ।
मेरो नाम चाहिँ एन्जल गिरी हो। मलाई चाहिँ एन्जल गिरी भनेर चिनिन्छ।
हजुर, हामीले सबैजनाको परिचय गरायौँ र मैले सरसँग जान्न चाहेँ, तपाईँहरूले स्टन्ट गरेर खासमा फाइदा के छ हजुरहरूलाई चाहिँ?
फाइदाको लागि हेर्ने हो भने त आफ्नै शरीरलाई पनि फाइदा छ होइन।
हजुर।
फिजिकलमा एकदम राम्रो हुन्छ। स्टन्ट भनेको चाहिँ तपाईँको जिम गर्न पर्दैन, हाम्रो मेहनत चाहिँ अलिकति मेहनत हुन्छ होइन। जहाँसम्म लाग्छ अबको नेक्स्ट जेनेरेसनलाई चाहिँ यो चिज खतरा नै हुन्छ। यो चाहिँ मैले अब स्टन्ट एकाडेमी किन खोल्न लागेको भन्दाखेरि चाहिँ सर्वप्रथम मोटरसाइकलमा रोडमा अहिलेका जनशक्ति युवाहरू धेरै एक्सिडेन्ट भइरहेछ होइन। त्यो एक्सिडेन्ट चाहिँ कसरी कभरअप गर्ने, हामीले कसरी कन्ट्रोल गर्ने भनेर चाहिँ एउटा क्लासहरू दिने यहाँ व्यवस्थापन अब यो अर्को हप्ताबाट चाहिँ हामी मेसिनसहित सुरु गर्दैछौँ होइन। हाम्रो चाहिँ एकाडेमी पनि सुरु भइसक्यो दाइ।
अब तपाईँहरूले स्टन्ट गरिराख्दाखेरि तपाईँहरूको जस्तै कुनै समयमा स्टन्ट गर्दा गर्दै घाउचोट लाग्यो अथवा तपाईँहरू नै सिक्ने क्रममा दुर्घटनामा पऱ्यो भने यसको क्षतिपूर्ति बेहोर्ने काम कसले गर्छ खासमा?
15-16 वर्ष 17 वर्षै भयो क्या अरे बाइक उडाउनु थालेको, अहिलेसम्म त आफैले हो दाइ, अरू कोही पनि छैन।
कुनै दिन त्यसरी दुर्घटनामा भनौँ स्टन्ट गर्दा गर्दै परिएको तपाईँहरू कोही पर्नुभएको
भगवान्को कृपाले बचिरहेको छु अहिलेसम्म होइन। त्यस्तो गर्न नि नपरोस् जहाँसम्म लाग्छ।
अहिलेसम्म ल
अलिअलि सानोतिनो चोटपटक चाहिँ अलिक ठुल्ठुलो अब स्टार्टिङमै लाग्यो हो। आजकल चाहिँ प्रोफेसनल भए पछाडि त्यस्तो खासै हुँदैन।
एक दुई हप्ता घाउ हुन्छ, निको भयो, त्यसपछि फेरि यस्तै हो भनिन्छ।
है? सुरु सुरुमा तपाईँहरू स्टन्ट गर्दा गर्दै कहिले लड्दा फेरि तपाईँहरूलाई अबदेखि यो काम छोडौँ नगरौँ भन्ने जस्तो लाग्छ कि मनमा त्यो फिल हुन्छ कि हुँदैन?
हुँदैन अब, किनकि चाहिँ मेरो सपना नै यही एउटा ड्रिम थियो है, नेपालमा फर्स्ट स्टन्ट स्कुल खोलेर सबै यो नेपाली जति पनि बाइक चलाउने व्यक्तिहरू हुनुहुन्छ एकदम रुल्सका साथ मोटरसाइकल कुदाइदिनु होला भनेर चाहिँ मैले यो एउटा अब अफिसियल तरिकाले नै यहाँ काम गर्न सुरु गरिसकेको छु दाइ होइन। अब स्टन्टको अब हजुरले भन्नुभयो भने कमाइ कतिको छ यताउता भन्दाखेरि चाहिँ अब हामीलाई फिल्म इन्डस्ट्रिजहरू हुनुहुन्छ होइन, एडभर्टाइज कम्पनीहरू हुन्छ। अहिले चाहिँ नेपालमा हाल एक डेढ वर्ष 2 वर्षमा मात्रै एउटा फिल्म आउँछ सिद्धिन्छ क्या, खासै हाम्रो काम चाहिँ त्यस्तो भएको
कमै छ
कति जति कमाइ हुन्छ एउटा फिल्म तपाईँहरूले गर्दाखेरि?
छैन।
नर्मल्ली कमाइ के हुन्छ?
जस्तै अब हामी एउटा फिल्म गर्दाखेरि 1 लाख रुपियाँ लिन्छौँ होइन।
हजुर,
हाम्रो फिल्ममा अब उनीहरूको स्टोरीहरू अलि लामै छ, अब अलिकति मिलाएर बस्नु पऱ्यो भने 2-3 दिन 4-5 दिनको सुट लिनु पऱ्यो भने अलिकति त्यसमा हाम्रो मेहनत ज्याला बढ्छ होइन। अब अरू भन्दाखेरि अब हामी खैरेहरू आयो भने हामी बाहिर टुर पनि लगिरहेको हुन्छौँ। हाम्रो विदेशीहरू आउनुहुन्छ सिजनमा होइन, पर्यटकहरू आउँदाखेरि अब हामी राइडरहरू सबैजना सुरक्षित साथ मुस्ताङ होइन, माथि राराताल सब ठाउँ अब हामीले लाने व्यवस्थापन पनि अब यहीँ हजुर बाइकमै लाग्यो नि।
बाइकमै लैजाने काम गर्नुहुन्छ।
हामी सबै मेकानिक पनि हौँ होइन, बाइक बनाउन आउँछ सबैलाई, अनि हामी अब अगाडि पछाडि गरेर हामी अब हुन्छ नि हुतेर जान्छौँ एकदम आनन्दले।
हजुर हजुर।
एउटा राइड चाहिँ अब हाम्रो त्यही हो, बाइकमै लाइफ बित्छ जस्तो लाग्छ दाइ मलाई चाहिँ।
तपाईँहरूलाई यसरी स्टन्ट गरिराख्दाखेरि नेपाल सरकारबाट चाहिँ यहाँहरूले गर्नुभएको जुन काम छ यसलाई सजिलैसँग मान्यता दिनुभएको छ त?
मैले चाहिँ 1 वर्ष अगाडि नै दर्ता गराएको छु होइन, अफिसियल्ली नै दर्ता भइसकेको छ स्टन्ट एकाडेमी चाहिँ। अनि मैले यसपालि चाहिँ मेरो अब यहाँ काम बल्ल सुरु भएको भएर अब चाहिँ स्टन्ट एकाडेमी खोल्ने भनेर चाहिँ अब सरकारले नै अब यो रोकटोक चाहिँ लागेको छैन जहाँसम्म लाग्छ मलाई। एउटा क्षेत्रमा सिक्ने हो, बाहिर गर्न पाउँदैन। मैले सबै राइडरहरूलाई भनिरहेको छु है, घरमा कसैले पनि ट्राई नगर्नु होला। अनि अर्को कुरा हामीले यहाँ भनिहाल्यौँ अघि, मेसिन आधुनिक मेसिन बनाएको छौँ हामीले फलामबाट चाहिँ एउटा वेल्डिङ सोल्डिङ गरेर अब हामी सबै मेकानिक मान्छे होइन, एउटा व्हिली मेसिन बनाएको छौँ। अर्को हप्ता हामी त्यो व्हिली मेसिन पनि हजुरहरूलाई ल्याएर देखाउँछौँ।
के फाइदा छ व्हिली मेसिनबाट चाहिँ तपाईँहरूलाई प्लस पोइन्ट अथवा भनौँ नयाँ सिक्ने मान्छेहरूलाई के प्लस पोइन्ट हुन्छ?
उहाँहरूले बाटोमा बाइक कुदिरहेको बेलामा 80, 90, 100को स्पिडमा बाइक रोक्नु पऱ्यो भने ठाउँको ठाउँ रोक्ने कामहरू चाहिँ हाम्रो स्टन्टबाट हुन्छ। इमर्जेन्सी ब्रेक्सहरू हामीले लिनु पर्ने हुन्छ स्टन्ट गर्दाखेरि। अनि मलाई जहाँसम्म लाग्छ हाम्रो व्हिली मेसिनले सिक्दा चाहिँ सबैलाई फाइदा छ, पल्टिँदैन, लड्दैन, ज्यानको पनि फिजिकल राम्रो हुन्छ होइन। आधा घन्टा मात्र गर्नुहोस् र आएर प्र्याक्टिस गर्नुहोस्, हाफ एन आवर हो, मजाले हाफ एन आवरमा तपाईँहरूले एकदम पर्फेक्ट हुन सक्नुहुन्छ।
जस्तै नर्मली बाइकहरूमा जुन हरेक मानिसहरूसँग हुने नर्मली बाइकहरूमा र तपाईँहरूले स्टन्ट देखाउनको लागि राखिएको बाइकहरूमा केही न केही हामीले फरक देखाउँछौँ, जस्तै कतै टेक्ने ठाउँ हो, पछाडि जोड्ने कुनै
हजुर
त्यो सबै फङ्सनहरू
ब्रेकहरूको फङ्सनहरू होइन। जस्तै नयाँ बाइकहरूमा चाहिँ तपाईँहरूले पनि यही बाइकहरूमा मात्र स्टन्ट देखाउन सम्भव हुन्छ कि जस्तो कि नयाँ बाइक भए पनि सम्भव हुन्छ?
फङ्सन हो।
बाइकलाई चाहिँ नि अब सम्भव चाहिँ नि हुन्छ होइन, तर त्यसको लागि अब स्टन्टमा जुन चाहिने कुराहरू हुन्छन्, जस्तै अब नर्मलभन्दा अलिकति स्टन्टलाई त सजिलो बनाउनु पऱ्यो, बाइक लड्छ फेरि स्टन्ट हान्दाखेरि, अन्त त्यसलाई अब सेफ कसरी गर्ने त, बाइक जति लड्दा नि केही नहुने। अब स्टन्टमा चाहिने स्टन्ट भनेको फेरि यस्तो बाइक भनेको यस्तो हो कि हामीले जति मोडिफाई गऱ्यो एउटा कुरा नयाँ मोडिफाई पनि फेरि एउटा नयाँ मुभ जस्तो क्या, एउटा नयाँ बाइकमा नयाँ कला देख्न सकिन्छ त्यसमा।
जस्तै तपाईँहरूले भनौँ न अहिले चाहिँ स्टन्टको लागि आफूले स्टन्टै देखाउने विद्यालय पनि खोल्नु भएको छ होइन?
हजुर।
अब यसरी चाहिँ विद्यालय खोलिराख्दाखेरि कति वर्षका उमेरका जस्तै केटाकेटीहरूले गर्न सक्छन् कि सक्दैनन्, कति वर्षका उमेरकाहरूलाई चाहिँ खास प्रायोरिटी दिएको छ?
अब मैले चाहिँ अब देख्दाखेरि बाहिर फरेनर कन्ट्रीको कुरा गरौँ होइन, फरेनर कन्ट्रीमा चाहिँ अब बाइकको धेरै क्रेज भएको कारणले उहाँ चाहिँ 9 वर्षदेखि 45 वर्षसम्मका मान्छेले बाइक उडाउन सक्छ भन्ने प्रुफ भइसकेको छ होइन।
उडाइ पनि रहेको छ नि,
उडाइ पनि रहेछन् है, बुढा बुढाहरू छन् अहिले पनि बाइक उडाउनेहरू। रेस्पेक्ट गर्नुपर्छ जहाँसम्म लाग्छ मलाई। हाम्रो कलालाई चाहिँ नेपालमा चाहिँ हामी औँलाले भाँचेर गन्दा पनि सिद्धिन्छ क्या, हराउँछ क्या।
कसरी सुरु तपाईँहरूलाई मनमा भनौँ न, जस्तै तपाईँले सायद क्याप्टेन हिसाबले तपाईँले सञ्चालन गरिराख्नु भएको छ जस्तो लाग्छ मलाई होइन?
हजुर।
जसरी तपाईँहरूले स्टन्ट गर्नको लागि पनि तपाईँहरूलाई कहाँबाट जोस जाँगर आयो, यो काम गर्छु भनेर सुरुवात तपाईँहरूले कसरी गर्नुभयो?
अब बच्चैमा अब यस्तो हामी त सानैदेखि दुःख पाएको मान्छे होइन, अनि ग्यारेज लाइनमा हामी काम गरिहाल्यौँ। ग्यारेजमा काम गर्दा गर्दै अब एक्स्ट्रा चिज चाहिँ के गर्ने त, हाम्रो फुर्सद पनि हुने, अनि एक्स्ट्रा चिजमा चाहिँ ऊ र मैले हो सुरु गरेको होइन। अनि आजसम्म हेर्दा हेर्दै हेर्दा हेर्दै 10-12 वर्ष बितेको पनि थाहा छैन, अझै पनि जोस आइरहेछ। 40-50सम्म मै हान्न सक्छु जस्तो लाग्छ मलाई।
अझ पनि भनौँ न आफूलाई उ भइरहेछ भनेपछि जस्तै अब यहाँ सिक्न आउने कोही इच्छुक महानुभावहरूले चाहिँ तपाईँहरूको ठाउँमा जस्तै ड्राइभिङ पनि तपाईँहरूले सिकाउनुहुन्छ, हामीले त्यो पनि देखिहाल्यौँ होइन?
हजुर हजुर
अनि थप अझ स्टन्ट स्कुल पनि तपाईँहरूले खोल्नु भएको छ। जस्तै ड्राइभिङ त नर्मली सबै ठाउँमा धेरैले सिकाइराखेको कुरा हो, स्टन्ट भन्ने कुरा अहिले हाम्रो नेपालको परिवेशमा पक्कै पनि नयाँ कुरा हो जस्तो लाग्छ होइन?
हजुर।
अब तपाईँहरूले चाहिँ स्टन्ट सिक्न आउने मानिसहरूलाई खासमा पेमेन्टको व्यवस्था के छ, कसरी उनीहरूले सुरुमा के गर्नुपर्छ?
अब हामीले चाहिँ एउटा 15 डेज कोर्स राखेका छौँ है। त्यो कोर्समा हामीले एनर्जी ड्रिङ्कहरू सबै भएभरका अब ज्यानलाई फिजिकल्ली असरै नपर्ने चिजहरू हामी खुवाउँछौँ होइन, खाने व्यवस्थाहरू गरेर। अनि हामीले स्टन्ट सिकाउँदा चाहिँ टोटल्ली 35,000 35,000 चाहिँ खर्चै हुन्छ होइन। एकदम बेसिक, यो एकदम सस्तोमा गरिदिन लाग्यो मैले। विदेशमा 1 घन्टा सिकेको 2 लाख पर्छ होइन, यहाँ त अब त्यस्तो गर्न सकिँदैन, उता भन्ने डलरमा हुन्छ, यता हामी अब अलिकति फर्स्ट टाइम गर्दैछौँ, हेरौँ दाइ कहाँसम्म पुग्छ होइन।
जस्तै त्यसरी स्टन्ट गर्ने क्रममा नयाँ मानिसहरूले सिक्दाखेरि त पक्कै पनि कहिलेकाहीँ भनौँ न दुर्घटना पनि हुनसक्छ।
कसरी हुन्छ
यो तपाईँहरूले दुर्घटनाको पक्षलाई चाहिँ कसरी लिनुभएको छ, कसरी हेर्नुभएको छ?
अब जस्तै मादक पदार्थ सेवन, लागु औषधहरूका चिजहरू, त्यस्तो चिजहरू युज गरेर चाहिँ बाटोमा बाइक कुदाउँदा मान्छेहरू एकहोरो भएर एक्सिडेन्ट पनि भइरहेको हुन्छन् होइन। सबलाई अब मैले यो क्लासमा ल्याएर चाहिँ मोटिभेसनल दिने भनेको यही कुराहरूमा हो। यदि बाइक चलाउनु छ भने आफू फ्रेस हुनु पर्यो, किन मेसिनरी चिज हो, भोलि जे पनि हुनसक्छ। हाम्रो त अब दुई दुईवटा साथी बितिसक्यो है, यसपालि पनि एउटा बित्यो साथी, अनि 2 वर्ष अगाडि एउटा साथी बित्यो। अरू डर लाग्छ मलाई त बाइक साइक कुदाएर बाटोमा हिँड्नु पनि दाइ।
मैले यही कुराहरू गरिहालेँ। जस्तै स्टन्ट देखाउने मानिसहरूमा चाहिँ एउटा स्पिड ओभर स्पिड हुन्छ नि, यो चाहिँ कन्ट्रोल हुँदैन जस्तो लाग्यो मलाई, किनकि हामीले जस्तै बाटोमा बाइक कुदाउनेहरूको पनि रफ राइडर भनौँ न रफ देखिन्छ चलाउँदाखेरि, ती मानिसहरूले प्रायः जसो स्टन्ट सिकेका मानिसहरूले पनि रफ चलाइरहेको देखिन्छ। खास स्टन्ट सिक्ने बित्तिकै बाइक रफ कुदाउनको लागि भनौँ न उनीहरू बढी हुन्छन्।
त्यस्तो चाहिँ नि होइन।
त्यस्तो चाहिँ गर्नु भएन होइन।
त्यो भने चाहिँ अब
त्यो अब रोडमा हामी हिँड्दाखेरि अब त्यही हो, धेरै हिँड्दैन, अब बाटो हेरेर होइन। अब त्यही 30-40 त्यति स्पिडमा ठिक छ काठमाडौँको लागि, अब हिँड्नको लागि होइन। त्योभन्दा ओभर स्पिड चाहिँ अब के अब हाइवे जानु पऱ्यो होइन। अब 100-150 कुदाउनलाई अब त्यो
लिमिट आफ्नो एरिया छुट्टा ठाउँमा त्यसरी चलाउनु पऱ्यो।
जस्तै तपाईँहरूले भनौँ न स्टन्ट सिकाउने क्रममा जस्तै ओभर स्पिडमा पनि तपाईँहरूले यहाँ सिकाउँदा चाहिँ सिकाउनु पर्ने हुन्छ र तपाईँहरूले सिकिसकेका मानिसहरूलाई अथवा नयाँ सिक्न आउने मानिसहरूलाई ओभर स्पिड नगर्नुहोस् भन्ने कुराहरू तपाईँहरूले सल्लाह सुझाव दिनुहुन्छ कि दिनुहुन्न?
त्यो त
क्लासको व्यवस्था गरेका छौँ
हामीले बेसिकदेखि सिकाउने हो होइन।
हामीले, एकदम जेरो लेभलदेखि उठाउनु पर्ने हुन्छ होइन।
अब फर्स्ट होइन सिक्न
अब स्टन्टमा अब हामीले अब डिसिप्लिन पनि हेर्नुपर्छ सबै, अब को कस्तो बाहिर कसरी हिँड्छ, ग्राउन्डमा कसरी बस्छ होइन, चाहियो नि सबै कुरा।
जस्तै तपाईँहरू ग्रुपमा गर्नु भएको छ कि सिङ्गल लगानीमा छ यो काम चाहिँ के छ?
यो अब अहिले खास भन्नुपर्दाखेरि हाम्रो यहाँको अनर नै हुनुहुन्छ यहीँको होइन, भ्याली टपकै दादाले सबै उहाँले नै लगानी गरेर अब ल काम गरौँ भनेर भन्नुभएको छ। हामी पनि अब यो जहाँसम्म लाग्छ फर्स्ट टाइम इन नेपाल हो, सक्सेस हुन्छ है भनेर चाहिँ अब यो काम सुरु गरेका छौँ है। कम्पनीहरूबाट चाहिँ अलिक स्पोन्सर पाउन गाह्रो भइरहेछ, स्पोन्सरहरू भयो भने नेपालमा अझै प्लेटफर्म बढेर जान्छ। सबै राइडरहरूले कसरी बाइक कुदाउँछन् भन्ने कुरा चाहिँ नयाँ बाइकमा देखाउन पाइन्छ। हाम्रो पुरानो बाइक टाल्दा टाल्दा यता नटबोल्टु कस्दा उता गर्दा पुरानो भइसकेको हुन्छ हाम्रो, सकिँदैन क्या दाइ। खर्च चाहिँ एकदम महँगो छ है स्पोर्ट्सम्यानसिप, यसलाई बचाउनलाई चाहिँ तपाईँको मेन भने मनी हो, इन्कम चाहिँ अलिकति चाहिन्छ नि।
हुन्छ, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ र तपाईँहरूलाई हेरेर बस्नुभएका सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई तपाईँहरूको यो जुन स्टन्टको विषयमा र तपाईँहरूको ड्राइभिङ इन्स्टिट्युटको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
अब तपाईँहरू अर्को हप्ताबाट चाहिँ फर्म फिलअप गर्न यहीँ हाम्रो भ्याली टप ड्राइभिङ सेन्टर आउनु होला, काउन्टरमा तपाईँहरूले दर्ता गर्न सक्नुहुन्छ। र अर्को हप्ताबाट चाहिँ हाम्रो टेक्निकल प्रब्लमको कारणले व्हिली मेसिन आउनु पाएको छैन, बाइकहरू आएर अर्को हप्ताबाट हामी फर्म भर्ने बित्तिकै सबैलाई स्टन्ट राइडरहरूलाई सुरु गरिदिन्छौँ। जहाँसम्म लाग्छ महिलाहरू पनि हुनुहुन्छ एक दुईजना है। अब हामीले चाहिँ लेडी राइडरहरूको लागि त्यही अनुसारले बाइक बनाइदिएछौँ, अब केटाहरूको लागि त्यही अनुसारले बाइक बनाइदिएका छौँ। त्यति नै हो जस्तो लाग्छ।
हुन्छ, तपाईँहरूको अमूल्य समय हामीलाई भनौँ न स्टन्ट पनि दिएर तपाईँहरूले देखाएर साथ दिनुभयो र मिठो कुराकानी गर्नको लागि मौका दिनुभयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद।
Thank you. धन्यवाद।